हामी अब शङ्ख फुक्नेदेखि लिएर धेरै कुराहरू हामी सँगै गर्न पाइयो र एकदमै यसले गर्दाखेरि चाहिँ अधर्मको राज्य हुँदैन, धर्मको राज्य हुनुपर्छ भनेर चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति 1% हिन्दूलाई मात्र नेपाल ल्याइयो भने चाहिनेभन्दा धेरै हुन्छ पर्यटक। 1% मात्र बुद्धिस्टहरूलाई हामीले नेपाल ल्याइयो भने उति धेरै पर्यटक हुन्छ। नेपाल भनेको यस्तो देश हो र यो देशका सबै मान्छेहरू भगवान् जस्ता, शिव जस्ता, बुद्ध जस्ता, महाकाली जस्ता, सीता माता जस्ता हुन्छन् अरे। यो देशमा गएर पानी मात्र खाइयो भने अमृत जस्तो छ अरे। यो देशको हरेक ढुङ्गामा शालिग्राम छ अरे। यो देशको हरेक माटोमा देवी देवता हुनुहुन्छ अरे। संसारभन्दा माथिको देश, सगरमाथाको देश, बुद्धको देश जबरजस्ती गरी बनाइएको हो। विदेशी हस्तक्षेपले गर्दा हामी कहिले यो पार्टी भनेर लड्यो, कहिले वर्ग भनेर लड्यो, कहिले पुस्ता भनेर लड्यो। नेपाली नेपाली बन्ने बेला आएको छ। नेपाली बनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ।
निकोलसजी, आज भनिदिनुहोस्, स्वस्ति वाचन गरेर, शङ्खनाद गरेर भिक्षुहरूको आशिष वचन ल्याइसके पछाडि चाहिँ के फाइदा हुन्छ होला धर्म र संस्कृतिको आधारमा भनिदिनु त।
मौका हजुर। अब के हुन्छ भन्दाखेरि स्वस्ति शान्ति भनेको चाहिँ अब पृथ्वी शान्ति, विश्व शान्ति, राष्ट्र शान्ति, सबैको मन शान्ति, सबैको करुणा होस् भनेर जुन हामीले गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ भएका नकारात्मक ऊर्जाहरू सबै कुरा हटेर चाहिँ सत्य र शान्ति स्थापना गर्न परेको हुन्छ भने जुन भिक्षुहरूको जुन वाचनहरू, धम्मपदका केही कुराहरू होइन, बुद्धम शरणमका कुराहरूले चाहिँ हामी यो देश मात्र नभएर संसारको एउटा शान्तिभूमि, एउटा ज्ञानभूमि, एउटा तपोभूमि नेपाल हो र नेपालबाट चाहिँ हामीले विश्व शान्तिको पक्षमा आवाज उठाउँदैछौँ, विश्व शान्तिको पक्षमा, राष्ट्र शान्तिको पक्षमा र जुन नेपालको पहिचान छ, आफ्नो पहिचान, त्यसलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ भनेर एकदमै राम्रो म्यासेजहरू जान्छ।
यसले बालेनको कार्यकाल सफल बनाउँछ त?
र यसले बालेनको कार्यकाल सफल सुरुवात चाहिँ यसले गराउँछ। बालेन कार्यकाल सफल बनाउनका लागि अब हामीले धेरै कामहरू गर्नुपर्नेछ। बालेनजीले एक्लै बनाएर देश बन्ने होइन, सारा नेपालीहरू एकजुट भएर चाहिँ दिनरात मिहिनेत गरेर कोही कृषिमा लाग्नु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो, हामी डक्टरहरू, स्वास्थ्य कर्मीहरू।
पहिलो निर्णय के अपेक्षा गर्नु भएको छ बालेन शाहको?
मैले एक्सपेक्टेसन गरेको पहिलो निर्णय भनेको चाहिँ अब प्रधान मन्त्रालय, गृह मन्त्रालयबाट चाहिँ जुन प्रतिवेदन निस्केको छ कार्की आयोगको, त्यो प्रतिवेदनलाई सार्वजनिक गरेर त्यसलाई कारवाही गर्ने। दोस्रो भनेको चाहिँ भ्रष्टाचार अनुसन्धान आयोग या यही भएको उसलाई चाहिँ गरेर चाहिँ जुन अब अख्तियार दुरुपयोगलाई गरेर 46 साल यता सम्पूर्ण नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने। तेस्रो निर्णय भनेको चाहिँ जुन स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा एकदमै धेरै पीडा छ, त्यसलाई चाहिँ निःशुल्क गर्ने र सर्वसुलभ गराउने र सहकारी लघुवित्त, मिटर ब्याज, वैदेशिक रोजगार पीडित जति पनि छन् उनीहरूलाई न्याय दिने, यो कुरामा उहाँहरूको ध्यान जान्छ।
अनि राजनीतिक रूप
र सँगसँगै चाहिँ अध्यादेश त चाहिएन, अब संसदबाटै पास गरे पनि भयो।
अनि प्रतिशोधको सुन्नु न, पुरानालाई कारवाही गरेर प्रतिशोधको राजनीतिको बिउ रोप्ने कि अथवा विकासतिर लैजाने यो सरकारलाई?
होइन, हामीले चाहिँ के गर्ने भन्दाखेरि कोही पनि गलत छ भने चाहे पुरानो हो, चाहे नयाँ हो, चाहे मैले गरौँ, चाहे कसैले गरोस्, उसलाई कारवाही हुनुपर्छ, अपराधको अनुसन्धान हुनुपर्छ, भ्रष्टाचारको अनुसन्धान हुनुपर्छ। जसले गरे पनि प्रतिशोध भन्न मिल्दैन। प्रतिशोध भनेको उनीहरूलाई मात्रै गर्यो भने चाहिँ हुन्छ।
निकोलस भुसालले राज संस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब जनताहरूले जे भन्नुहुन्छ, जनताहरूको चाहना अनुसार के काम हो, त्यही भएर चाहिँ अब नेपालको सबै कुरा हेर्दाखेरि चाहिँ अब जनताहरूले अब अहिले नयाँ सरकार बालेन शाह, रवि दाई होइन, स्वर्णिम दाई, हाम्रो अब अनुसूदन लगायतको आश गर्नुभएको छ। अहिले भर्खरै हामी यो तन्त्र, हामी वाद, हामी विवादमा गयौँ भने हामी फेरि अड्किन्छौँ। अब चाहिँ हामी विकास र निकास दिनुपर्ने हुन्छ। अब कमसेकम उहाँहरू सबैजनाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ एटलिस्ट 2 वर्ष चाहिँ हामीलाई मौका दिनुहोस् काम गर्ने, हामी चाहिँ काम गर्छौँ, यदि हामीले गर्न सकेनौँ भने विरोध गर्नुहोस् भन्नुभएको छ। अहिले चाहिँ हामी वाद विवाद भन्दा पनि यो देशलाई कसरी निकास दिने र कसरी विकास गर्ने भन्नेमै हामी फोकस छौँ।
होइन, अब तपाईँ प्रधानमन्त्री कहिले बन्ने तपाईँ चाहिँ?
अब म प्रधानमन्त्री म बन्नुभन्दा ठुलो कुरा मेरो देश बन्नु हो होइन, मैले जित्नुभन्दा ठुलो कुरा देश र जनताले जित्नु हो। मेरो घर बनेकै छ, बनाउनै पर्दैन, हजुरहरूले बनाएको घर खाली, बाको बनाएको घर खाली, यो राष्ट्रको धरोहर बन्नै पर्छ। त्यही भएर मभन्दा माथि मेरो देश हुनुपर्छ र नेपाली जनता हुनुपर्छ भन्ने लागेका छौँ। म बन्नु र बालेन शाह बन्नु या सुदन बन्नु एउटै कुरा, हामी एउटै टिम हो।
अनि बालेन शाहलाई ज्योतिषशास्त्र र तान्त्रिक सम्बन्धी ज्ञान पनि छ,
अनि त्यही भएर जे छ ज्ञानहरू राम्रो छ होइन, सङ्गत गरेछु मैले है, अलिअलि कुराहरू हाम्रा पनि छन् त्यहाँ है।
तपाईँ सङ्गत गर्नुभएको छ नि त।
अब।
Thank you भाइ।